प्रार्थनाको शक्ति चाहिँ स्वर्ग र पृथ्वीमा हुन्छ। कसको प्रार्थना? तपाईको प्रार्थना, मेरो प्रार्थना भन्नुहोस् त, मेरो प्रार्थना। जब मिश्र देशमा इजरायलहरू बसेको चाहिँ 430 वर्ष भइसकेको थियो, अनि परमेश्वर मोसासँग बोल्दै हुनुहुन्थ्यो। 10वटा विपदमा 9वटा विपद सकिसकेको छ। अनि लास्टमा परमेश्वरले मोसालाई भन्नुभयो, आज चाहिँ म एउटा लास्ट एउटा विपद लिएर आउँछु, अनि त्यो विपद गरिसकेको बादमा चाहिँ इजरायलले छुटकारा पाउँछ। अनि परमेश्वर मोसासँग बोल्नुभयो, अनि मोसालाई परमेश्वरले भने आज राति मृत्युको दूत भएर जान्छ भन्दैछ, तिमीले एउटा पाटो काट्नु, हिसपको सेउलाले लगाएर दलिनमा छर्काउनु, जसको घरमा रगत देख्दिनँ त्यो घरमा केले जित्छ? मृत्युले जित्छ भन्दै हुन्छ। कसले भन्यो? परमेश्वरले। कसलाई? मोसालाई। मोसाले फेरि कसलाई भन्दैछ? इजरायलीहरूलाई। अनि इजरायलीले के गर्नु पर्यो? काट्नु पर्यो। अनि इजरायलीले काटेको त्यो रगत चाहिँ कहाँ लगाउनु पर्यो? दलिनमा लगाउनु पर्यो। त्यो रात मिश्रको बाटोबाट मृत्युको दूत गयो, अनि जसको घरमा रगत देख्यो त्यो रगतमा मृत्युको शक्तिले के गर्नु सकेन? जित्नु सकेन। कसले काम गर्नु परेको थियो? इजरायलीले। तपाईँको प्रार्थना, मेरो प्रार्थनामा शक्ति छ भन्नुहोस् त, मेरो प्रार्थनाको शक्ति छ। ओके, हामी मत्तीको किताब 18 अध्यायको 18 पदलाई हामी हेर्नेछौँ। साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले पृथ्वीमा जे बाँध्छौ त्यो स्वर्गमा बाँधिनेछ, अनि तिमीहरूले पृथ्वीमा जे कुरालाई फुकाल्छौ त्यो कहाँ फुकाइनेछ? स्वर्गमा फुकाइनेछ। अनि यहाँनिर प्रभु येशूले चेलाहरूलाई भन्दैछ, साँच्चै म तिमीलाई भन्दछु, तिमीले पृथ्वीमा जे बाँध्छौ कहाँनिर बाँधिनेछ? स्वर्गमा बाँधिनेछ। कसको कुरा गर्दैछ? हाम्रो होइन, मेरो। तपाईँले प्रार्थना गर्दाखेरि स्वर्गमा बाँधिन्छ। कसले अरे भन्नुहोस् त? मैले प्रार्थना गर्दै गर्दाखेरि। त्यो त क्रिस्चियन वर्ल्डमा थुप्रो मान्छेले हामीलाई प्रार्थना गरी माग्छ, कोही बोल्दा बोल्दै रुन्छ, कोहीले भक्का फुटेर भन्छ। नराम्रो छैन। तपाईँले पास्टर बाउको अगाडि गएर प्रार्थना गरी माग्नु या प्रभुको चलाको मान्छेको अगाडि गएर प्रार्थना गरी माग्नु, हामी यसरी क्यु लाइन लागेर बसिरहेका हुन्छौँ। एज उहाँले छुइदियो भने चाहिँ हामीलाई सबै कुरा सर्टआउट हुन्छ भने जस्तो लाग्छ हामीलाई। त्यो हामी त्यस्तै, हामी त्यो ब्याकग्राउन्डले हामी आएको मान्छेले भएकोले गर्दाखेरि हो। अस्तिको दिन पास्टर बाउले कलस्सीको किताब यति दामी प्रकारले बुझाउनु भयो, मलाई त मजा लाग्यो। यो खण्डलाई जब मैले पढ्दै थिएँ, पृथ्वीमा तिमीले बाँध्छौ त कहाँ बाँधिनेछ? स्वर्गमा बाँधिनेछ भनेको मतलब चाहिँ परमेश्वरले कस्तो शक्ति चाहिँ तपाईँलाई दिनुभएको छ। हामीले हरेक कुरालाई के गर्न सक्छौँ? बाँध्न सक्छौँ। अनि यहाँनिर अर्को भर्सले के भन्दैछ? तिमीले जे पनि फुकाल्छौ त्यहाँ कहाँ फुकालिनेछ? स्वर्गमा फुकाइनेछ। बाँध्नु भनेको चाहिँ के हो भन्दै गर्दाखेरि नि, कसै एकजना यहाँ अगाडि आइदिनुहोस् न। कसै बाँध्नु भनेको चाहिँ जब तपाईँले प्रार्थना गर्नुहुन्छ नि तब बाँध्नु सुरु हुन्छ। बाँध्नु चाहिँ यसलाई भन्छ। तपाईँको प्रार्थनाको शक्ति चाहिँ कति साह्रो पावरफुल हो तपाईँको प्रार्थना चाहिँ। म यो कुरा किन भन्दैछु भने नि, हामी यस्तो दिनको सामना गर्न लागेका छौँ, यस्तो दिनको कुराहरू घट्न लागेको छ। अनि चर्च चाहिँ मण्डलीलाई चाहिँ परमेश्वरले चाहिँ छ नि डराउनुको लागि होइन, तर परमेश्वरले मण्डलीलाई चाहिँ बाँध्नुको लागि चाहिँ खडा गर्दै हुनुहुन्छ। तपाईँको प्रार्थनाभित्र चाहिँ शक्ति छ। साँच्चै भनेको तैँले प्रार्थना गर्दा, साँच्चै म तिमीलाई, तिमीले प्रार्थना गर्दाखेरि के हुन्छ अरे? बाँधिन्छ अरे। बाँधिनु भनेको चाहिँ के हो भने नि, चल्नु नपाउनु। ऊ चल्नु पाउँछ? चल्नु नपाउनु हो बाँध्नु भनेको चाहिँ। दुई नम्बर कुरा चाहिँ बाँध्नु भनेको चाहिँ नि उसले काम गर्नु नपाउनु हो। अनि बाँध्नु भनेको चाहिँ अर्को कुरा चाहिँ नि उसले मौका नपाउनु। कसलाई बाँध्नु त्यसो भए? किन बाँध्नु? त्यसै बाँध्नु भनेर परमेश्वरले भन्नुभएको छैन। हाम्रो सबैभन्दा बेसी प्रार्थना गर्ने चाहिँ क्रिस्चियन हो। अनि प्रार्थना गरेको के, त्यो कस्तो प्रकारले प्रार्थना गर्छ भने नि, प्रार्थना गरेको गरेकै गरेको गरेकै गरेको थेगो छ क्या। एउटा चाहिँ थेगोले प्रार्थना गर्छ, अनि अर्को चाहिँ डरले प्रार्थना गर्छ। प्रार्थना गर्ने थुप्रो तरिका उसलाई के मतलबै छ, सुनोस् कि त्यो प्रार्थना सुनाइ हुँदैछ कि भएको छैन कि गरेको गरेकै गरेको गरेकै गरेको गरेकै। अनि प्रार्थना सबैभन्दा बेसी प्रार्थना गर्ने को हो भन्नुहोस् त? क्रिस्चियन हो। तर तपाईँको प्रार्थनामा तपाईँलाई क्लियर हुनुपर्छ, सफा हुनुपर्छ। तपाईँको प्रार्थना, मैले प्रार्थना गर्दै गर्दा के हुन्छ भन्ने कुरालाई चाहिँ सफा हुनुपर्छ, क्लियर हुनुपर्छ। अनि यहाँनिर आइपुग्दै गर्दा मत्तीको किताबमा आइपुग्दै गर्दाखेरि येशू प्रभुले क्लियर भन्नुभयो कि तैँले प्रार्थना गर्दै गर्दाखेरि चाहिँ पृथ्वीमा तैँले प्रार्थना गर्छस्, तर कहाँ बाँधिन्छ भन्नुहोस् त? स्वर्गमा बाँधिन्छ। शैतान चाहिँ मान्छे बनाउनुभन्दा अगाडि फालिएको हो। मान्छे नबनाइकन शैतान चाहिँ फल डाउन भएको, उसले परमेश्वरको विरुद्धमा गरेर चाहिँ ऊ झरेको। अनि जब ऊ झरेन, उसको पनि एउटा के छ? सिंहासन छ। जुन स्वर्गको बारेमा कुरा गर्दैछ नि, त्यो चाहिँ सिंहासन। तपाईँले यो कुरा बुझ्नुको लागि हो भने नि तपाईँ कहाँ जानुपर्छ भने नि एफिसीको किताबहरू राम्रोसँगले पढ्नुपर्छ। तपाईँले आजै यो कुरा पढ्नु हो भने दानियलको किताब पढ्नुपर्छ, उसको पनि सिंहासन छ। तर मण्डलीलाई कस्तो ठुलो अधिकार चाहिँ दिनुभएको छ भने नि, मेरो पछि पछि भन्नुहोस् ल, मसँग अधिकार छ भन्नुहोस् त। मसँग अधिकार। प्रार्थना के होइन अरे भन्नुहोस् त? बडबडाउने होइन, मणे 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 प्रभु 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 भनेको भनेकै भनेको त्यस्तो म कोही बेला लाग्छ नि त्यो प्रार्थना प्रभुले सुन्छ जस्तो मलाई लाग्दैन। तर प्रार्थना चाहिँ कहाँ हिर्काउनु पर्यो भन्नुहोस् त? निशानामा हिर्काउनु पर्यो नि। अब उसलाई तिमीलाई कम्फर्टेबल छ? कम्फर्टेबल हात यसो गरेर सक्छौ? सक्दैनौ नि। गर त सक्छौ? सक्दैनौ नि। किन ऊ के गर्यो भन्नुहोस् त? बाँधिदियो। सुन्नुहोस्, गहिरो कुरा म भन्दैछु, तपाईँको प्रार्थनाले यसरी नै बाँधिन्छ। तर त्यो प्रार्थना गर्दै गर्दाखेरि नि परमेश्वरले तपाईँलाई के दिनुभएको छ भने नि, प्रार्थना गर्ने प्रार्थनाभित्र चाहिँ परमेश्वरले अथोरिटी दिनुहुन्छ। त्यसै चाहिँ शैतान बाँध्न सकिँदैन। परमेश्वरले के दिनुहुन्छ अरे भन्नुहोस् त? अधिकार दिनुहुन्छ। लुका 10:18-19 पद, उहाँले तिनीहरूलाई भन्नुभयो, मैले त शैतानलाई स्वर्गबाट कसरी अरे बिजुली झैँ खसिरहेको देखेँ। स्वर्गबाट भनेको चाहिँ राम्रो भनेको छ। यो चाहिँ परमेश्वरको स्वर्गको कुरा गरेकै होइन है हजुर। यो चाहिँ कुन चाहिँ स्वर्गको कुरा गरेको भने नि सेकेन्ड हेभेनको कुरा गरेको, जहाँ चाहिँ लुसिफर बस्छ, त्यहाँबाट चाहिँ उसले झरेको के गरेको छ प्रभु येशूले देखेको छ। यस्तो स्पिडमा ओह्रालो झरेको छ। अनि 19 पदमा आउँदै गर्दाखेरि प्रभु येशूले साह्रो मिठो भनेको छ, मैले तिमीलाई सर्पहरू र बिच्छीहरू कुल्चिने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले पनि तिमीलाई के गर्ने छैन, हानि गर्ने छैन। सारा शक्तिमाथि भनेको छ, के माथि भनेको छ भन्नुहोस् त? सारा शक्तिमाथि तिमीहरूलाई मैले के दिएको छु? अधिकार दिएको छु। कुनै कुराले पनि तिमीलाई के गर्ने छैन, हानि गर्ने छैन। मेरो परमेश्वर ब्रह्माण्डलाई बनाउने परमेश्वर हो। येशू प्रभुले क्रुसमा जितिसक्नु भएको, म किन डराउनु? मेरो प्रभुले मलाई जीवन दिनुभयो, उद्धार दिनुभयो, मुक्ति दिनुभयो, कस्तो दामी कुरा दिनुभयो, म किन डराउनु? प्रभुले जितिसक्नु भइसकेको छ, म किन डराउनु? तर धेरै प्रभुलाई पाएको मान्छे नि डरले प्रभुले पुऱ्याउनुहुन्छ भन्दा पनि बेसी चाहिँ छ नि, हामी बेसी कसको कुरा गर्छौँ भन्नुहोस् त? शैतानकै बेसी कुरा गर्छौँ। अब हामी चाहिँ हाम्रो परिवार, मेरो घर, मेरो मण्डली होइन, तर अब हाम्रो प्रार्थना चाहिँ कस्तो हुनुपर्छ भने नि, कुन कुराले चाहिँ देशलाई रुल गर्दैछ, कुन कुराले चाहिँ हाम्रो जातिमाथि चाहिँ अधिकार गर्दैछ, कुन शक्तिले चाहिँ आजको दिनमा संसारले यङ जेनेरेसनभित्र काम गर्दैछ, त्यो शक्तिलाई चाहिँ मण्डलीले बाँच्नु जरुरी छ। आज संसारमा हेऱ्यो भने संसार कस्तो स्थितिमा कुद्दैछ, कस्तो तपाईँले हेर्नुभयो त, न्युज हेर्दै हुनुहुन्छ, डे बाई डे बाईको न्युज तपाईँले हेर्दै हुनुहुन्छ, कस्तो कुरादेखि कस्तो कुरा भइरहेको छ। अनि यी सबैको यसको पछाडि बिहाइन्ड the सिनको पछाडि हेऱ्यो भने तपाईँलाई थाहा छ, जब ट्विन्स टावर पड्काइदियो, कुन यो 9/11मा होइन, 9/11मा पड्काइदियो, ट्विन्स टावर पड्काइदियो। अनि त्यस्तो युएस यस्तो पावरफुल कन्ट्रीले चाहिँ त्यो दिन चाहिँ हल्ल्यो। म ऊ सुपर पावर भन्छ युएसले होइन, आफूलाई आफूलाई सुपर पावर भन्छ। त्यो कन्ट्री चाहिँ त्यो दिन चाहिँ के गर्यो, ट्विन्स टावरमा हिर्काउँदै गर्दाखेरि चाहिँ कस्तो डरलाग्दो क्षति बेर गर्नु पर्यो। त्यो दिन चाहिँ कस्तो मान्छे मरे अनि निर्दोष मान्छेहरू मरे। अनि त्यतिखेर मैले भुल गरिनँ भने त्यतिखेर युएसको प्रेसिडेन्ट चाहिँ जर्ज बुश थियो होइन, जर्ज बुश थियो। अनि जर्ज बुशले चाहिँ के भन्यो भने नि, यो चाहिँ बिहाइन्ड the एउटा नदेखिने शत्रुले के गर्यो, हिर्कायो। हेर्नुहोस् है त। तर त्यो हिर्काउनेमा हात चाहिँ कसको थियो भने नि बिन लादेनको थियो। त्यसको पछाडि चाहिँ बिन लादेनले मात्रै हिर्काएको होइन, तर त्यसको पछाडि चाहिँ कुन चाहिँ केले काम गर्यो, एउटा शक्तिले काम गर्यो। अनि त्यहाँदेखि त्यो पड्काउँदै गर्दाखेरि चाहिँ को मऱ्यो भन्नुहोस् त, सबैभन्दा निर्दोष मान्छेहरू मरे। आज म तपाईँलाई बताइदिउँ, मण्डलीको प्रार्थना, तपाईँको प्रार्थना, मेरो प्रार्थना, हाम्रो प्रार्थनाको मेन उत्तरदायित्व भनेको चाहिँ छन्, अघि भने जुन बिजुली जस्तो आउँदै गरेको शक्ति छ, त्यो शक्तिलाई चाहिँ हामीले के गर्नु जरुरी छ, बाँड्नु जरुरी छ। यसरी नै बाँड्नु जरुरी छ। जब तपाईँले प्रार्थना गर्छौँ, जब तपाईँ मण्डलीले हामीले एक समक भएर प्रार्थना गर्छौँ, किन उपास बसेर आउनु? हाम्रो प्रार्थनामा हामीलाई के थाहा हुनुपर्छ भने स्पष्ट थाहा हुनुपर्छ कि मैले प्रार्थना गर्दै गर्दाखेरि चाहिँ के हुन्छ, बाँधिन्छ। 2014मा मनन भवनभित्र ठुलो जोसुवा मिट थियो। अनि साधुजीले त्यो वर्ष चाहिँ साधुजीले उयो लिएर आउनुभएको थियो, चेन्नईको प्रेयर वरियर आमा लिएर आएको थियो। त्यो यत्रो आर्म्स भएको आमा थियो, ऊ त प्रेयर वरियर रहेछ होइन। अनि त्यो वर्सिपको टाइममा चाहिँ पुरा वर्सिप हुँदै थियो, हुँदै थियो, हुँदै थियो, हुँदै थियो, वर्सिप हुँदै थियो। हामी चाहिँ त्यहाँ वर्सिप टिममा थियो, हुँदै थियो, हुँदै मैले एउटा भिजनलाई देखेँ। अनि त्यो भिजन चाहिँ के देखेँ भने एउटा ड्रागन चाहिँ यस्तो उडेर आएको देखेँ। अनि त्यो ड्रागनको चाहिँ एउटा दाँत चाहिँ फक्कै भाँचेको देखेँ मैले, बङ्गै भाँच्यो। मैले त्यो कुरा गरेँ अनि त्यो लेडीले पनि त्यही कुरा गर्यो। हामी त्यो मिटिङ सक्यो, हामी गयौँ, आफ्नो आफ्नो घरमा गयौँ। अनि मैले भने बाँधिदिएको छ है, अब चाहिँ त्यो भत्क्यो भनेर हामीले भन्यौँ। तपाईँलाई बताइदिउँ त्यसको इम्प्याक्ट के पर्यो। त्यतिखेर चाहिँ चाइनाको यो माथिको चाहिँ ट्रेडको लाइन चाहिँ यति डरलाग्दो खोलिएको थियो। अनि स्मग्लिङ चाहिँ डरलाग्दो हुनु सुरु भयो बिस्तारो। बिहाको मान्छे तपाईँ पत्याउनु नहोला, हामी रोङ्गे बसेकोले गर्दाखेरि चाहिँ रातभरि मान्छे सुत्दैन। रातिको 1 बजी भएपछि चाहिँ उनीहरू उठेर नि काम गर्छ, गरेको गरेकै गरेको त्यो एक दिन होइन कति महिना उनीहरूले गर्यो यो ट्रेडको लाइन चाहिँ त्यसरी। जब हामीले त्यसरी प्रार्थना गर्नु सुरु गऱ्यौँ, मैले त्यो भिजनमा मैले त्यो कुरालाई देखेँ अनि त्यो लेडीले पनि त्यो कुरालाई देख्यो। जब हामीले प्रार्थना गऱ्यौँ त्यो दिन त्यो वर्ष हामीले बाँध्यौँ अनि त्यसको केही वर्षमा चाहिँ छ नि ट्रेड बन्द भयो। आजको दिनसम्म खोलिएको छैन। म यो भन्दै गर्दाखेरि म तपाईँलाई के देख्दैछु भने तपाईँको प्रार्थनामा शक्ति छ। इमेजिन गर्नुहोस् कि तपाईँको प्रार्थनाले के हुँदैछ, दिँदैछ। अनि तपाईँले प्रार्थना गर्नुको लागि परमेश्वरले तपाईँलाई के दिएको छ अरे भन्नुहोस् त, अधिकार दिएको छ। तपाईँको पछाडि को हुन्छ भन्नुहोस् त, ईश्वर हुनुहुन्छ। जहिले पनि तपाईँले होइन, तपाईँको पछाडि को हुनुहुन्छ भन्नुहोस् त, परमेश्वर। म कोही कोही बेला म सोच्छु कि किन परमेश्वरले मान्छेलाई बनाउनु भयो होला, किन चाहिँ तपाईँले नै प्रार्थना गर्नुपर्ने, उसले आफै आएर काम गर्दा भइहाल्थ्यो त, बेम दाजुको ठप्पै मिलाइदिँदा भइहाल्थ्यो त, किन चाहिँ हामीले प्रार्थनै गर्नुपर्ने। अनि मैले एक दिन म आफूलाई के मन पऱ्यो भने नि, म कति प्रभुलाई धन्यवाद दिएँ, परमेश्वरले मेरो कुरालाई सुन्नुहुन्छ, परमेश्वरले तपाईँले गरेको चाहनु हुन्छ। यत्रो फुच्चे ट्राफिक पुलिस यत्रो, पहिला म बाइक कुदाउँदाखेरि एउटा ट्राफिक पुलिस थियो क्या, त्यसलाई मैले होमगार्डदेखि देखेको, त्यसलाई चाहिँ म लडाउनु सक्छु भन्ने हुन्थ्यो कि मलाई चाहिँ क्या, बाइक कुदाउँदा यसलाई त यसले चाहिँ मलाई रोक्यो भने चाहिँ न्यु खोज्यो भने चाहिँ यसलाई चाहिँ म लडाउनु सक्छु भन्ने हुन्थ्यो कि मलाई, त्यस्तो हुन्थ्यो क्या। तर त्यस्तो हुँदैन रहेछ नि। तपाईँको जति करोड गाडी होस्, जस्तै दामी होस्, मेरै बाउको बाटो होस्, भन्दा कत्रो करोडको गाडी हो म भनेर जाममा जाम र हस्पिटल डाँडामा के गर्दा र फेरि गर्दा हुँदैन, म त के भनेर सुइँ जानु चाहिँ क्रस त गर्नु सक्नुहुन्छ होला होइन। ऊ माथि त्यो के अरे होली क्रस गर्दा नगर्दा तपाईँको ऊ माथि पुग्दा नपुग्दाखेरि नि तपाईँलाई फेरि साइड गर भन्छ क्या, र पनि तपाईँ धम्की दिनुहुन्छ होला नि, तपाईँ भन्नुहुन्छ मेरो करोडको गाडी, यत्रो मान्छेले तारै नलागेको मान्छेले यसो गरेर रोक्छ। तर त्यो रोक्नुको पछाडि किन उसले हात उठाल्छ भन्नुहोस् त, उसको पछाडि को छ भन्नुहोस् त, गभर्मेन्ट छ, अथोरिटी चाहिँ उसलाई त्यस्तो पावरफुल हो। आज यो भन्दै गर्दा यो कोठामा यो भन्दै गर्दा परमेश्वरको अचम्मको अभिषेक तपाईँमाथि ओर्लेको थाहा गर्दा हुन्छ। तपाईँलाई शैतानले तपाईँलाई देख्दैन। तपाईँ किन डराउनु? आज चर्च डराएको छ, किन डराउनु? मेरो यो वचनको मेन उद्देश्य चाहिँ के हो भने नि, तपाईँले परमेश्वरको अथोरिटीलाई चल, तपाईँको पछाडि ईश्वर उभिनु भएको छ। आमेन भन्नुहोस् न। को उभिनु भएको छ अरे भने त ईश्वर। किन डराउनु तपाईँ? कस्तो कुरालाई चाहिँ हामीले बाँच्नुपर्छ भन्दै गर्दाखेरि नि हामीले थुप्रो कुरा खोलेका छौँ, हाम्रो आफ्नो मुखले खोलेका छौँ, हामीले आफ्नो मुखले स्वीकार गरेका छौँ। अनि खोलेको कुरा चाहिँ के हो भने नि हामी आफै के भन्छौँ भन्नुहोस् त? हुँदैन, सक्दिनँ, मलाई पुग्दैन, म गरिब, म रोगी, म ठुलो कुरा किन्नै सक्दिनँ, म ठुलो कुरालाई म आँट गर्नै सक्दिनँ, म राम्रो जुत्ता लाउनु नै सक्दिनँ, मेरो ऋण कहिले पनि चुक्ता हुँदैन। हामी आफ्नो मुखले बोल्छौँ। हेर्नुहोस् है त, हामीले बन्द गर्नुपर्ने कुरा चाहिँ त्यो कुराहरू हुन् जुन कुराहरू चाहिँ हामीले बोलेका छौँ, जुन कुराहरू चाहिँ हामी सानो, म ठुलो गाडी किन्नै सक्दिनँ। उमेशलाई म भन्छु त्यही ट्याक्सीमा नबस्नु। माइन्डसेट नै यस्तो हुन्छ क्या, कुदाउँदै कुदाउँदै त्यो बस्दा बस्दा त्यही ट्याक्सी मात्रै मनपर्छ हामीलाई, कस्तो बनाएर राखेको हुन्छ। तर बिहान जुरुक्क उठ्नु, सास दामी फेर्नु, गाडीलाई हेर्नु, अब तेरो भयो होइन, अब त्यो तेरो भयो, म ठुलो कुराभित्रमा हात हाल्छु भन्नु। विशाललाई म त्यही भन्छु, एउटा गाडीभित्र नबस्नु। हेर्नुहोस् है त, किन मैले गरेँ नि, मैले घर बनाउँदै गर्दै गर्दै गर्दाखेरि नि मुनिको फाउन्डेसन मात्रै हालेको थियो क्या, 15-16 लाख त खप्पै गयो, पैसा ब्याङ्कमा सक्यो। अनि मलाई सिची स्कुलको त्यहाँ पुग्दै गर्दाखेरि नि मनै पर्थ्यो, त्यहाँ पुगेपछि अचम्मको फेरले मलाई सताउँथ्यो, नरमाइलो लाग्थ्यो। कति दिन त सुत्दै सुतेन म। अनि कस्तो हुन्छ भने त केही छैन, घर त बनाएँ होइन, केही नक्सै छैन, केही नक्सा, अब यो घर हो भनेर अब मान्छेलाई भन्नु पनि सक्दिनँ, केही छैन, च्याल्लाल्याल्याल्याल्या छ, केही छैन। अनि त्यसै त्यो मिस्त्रीले देख्दा पनि त्यसै हिर्काउनु मन पर्थ्यो क्या, रिस उठ्थ्यो क्या मलाई चाहिँ नि, यस्तो मन। अनि त्यो जानु मन नपर्ने क्या, किन हुने भित्रबाट। अनि म आफै चाहिँ यस्तो हुन्थ्यो कि किन चाहिँ मलाई डर लागेको, अरे बाबा मैले कसैको लोन लिएको छुइनँ, के लिएको छुइनँ, आफ्नो घर बनाउँदा चाहिँ कसैको घर बनाएको छुइनँ। तर फेर भन्ने कुराले चाहिँ यति डरलाग्दो हिर्काउँछ। आज तपाईँसँग यही कुरा बोल्दैछ नि, त्यही कुरालाई चाहिँ तपाईँले बाँड्नुपर्छ। सधैँ तपाईँसँग बोल्छ, तँ सक्दैनस्, तँ हुँदैन, तँलाई पुग्दैन, तँ गरिब मान्छे होस्, तेरो तँ उम्र लाग्दैन, तँ जातको पनि सानो होस्, के भन्छ तपाईँलाई? तपाईँलाई बताइदिउँ, परमेश्वरको सृष्टिमा जात भन्ने कुरा नै छैन। हेर्नुहोस् है त, परमेश्वरको जात भनेको तपाईँ केटा हो, म केटा हो, तपाईँ केटी हो, त्यति मात्रै हो। हेर्नुहोस् है त, तर कस्तो मिठो कुरालाई भनेको छ, तैँले पृथ्वीमा जे कुरालाई बाँध्छस् नि त्यो स्वर्गमा बाँधिनेछ भन्ने कुरा कस्तो मिठो कुरालाई भनेको, कस्तो पावरफुल कुरालाई। अनि हेर्नुहोस् है त, अनि मैले यो वचनलाई मेडिटेट गर्दै गर्दै कसरी चाहिँ खोलिएछ त भन्दै गर्दाखेरि नि हामी सबैभन्दा बेसी चाहिँ नि हामीलाई पुग्छ भन्दा पनि बेसी चाहिँ हामी के को बारेमा चर्चा गर्छौँ भन्नुहोस् त? पुग्दैन भन्ने चर्चा गर्छौँ। के को बारेमा चर्चा गर्छौँ भन्नुहोस् त? पुग्दैन, हुँदैन, आज कमाइ नै भएन, टुरिस्टै आएन, भएको टुरिस्ट पनि कुन चाहिँले लग्यो। देशको इकोनोमीको कुरा नै गर्नु हो भने कहाँदेखि कहाँ पुगेको छ। तर चर्च र तपाईँ र म चाहिँ हामी कहाँ चाहिँ छौँ? अनि दुःख लाग्दो कुरा चर्च पनि कहाँ छ भन्नुहोस् त, हामी पनि कहाँ छौँ भन्नुहोस् त, दिनरात चर्च जाने मान्छे पनि कहाँ छ भन्नुहोस् त, डे टु डे लाइफमा नै छौँ। जुन चाहिँ सङ्घर्ष छ, जुन स्ट्रगल छ, जुन कुराभित्र हामी छौँ नि, देख्दै कुरा गरेको गरेकै गरेको गरेको। अहिले मेरो नानी स्कुल लाग्यो, ल अब हामीलाई मन्थली नभनेको पनि 12-13 हजार हामीले निकाल्नुपर्छ। मेरो वाइफले 10,000 पाउँछ, म 20,000 पाउँछु, हाम्रो दुईजना गरेर 30,000 हुन्छ। अनि बिहामा पनि जानु पऱ्यो, मरौमा पनि जानु पऱ्यो होइन, नानीको सबै कुरा गर्नु पऱ्यो। अनि कोही बेला चाहिँ मसँग कस्तो नमिठो हिर्काउँछ क्या, चक्क हिर्काउँछ क्या, ओइ सक्छस्? म नानीलाई हेर्छु कि उसलाई त के मतलब छैन, लुगा लगाउँछ, खेलेको छ, कुदेको कुदेको छ, उसलाई केही मतलब नै छैन। अन्त बुढीलाई यसो हेऱ्यो, बुढीलाई पनि केही मतलब नै छैन होइन, होइन। तर घरको बाउलाई प्रेसर छ नि होइन। मलाई त कस्तो, मैले तपाईँलाई रेल कुरा गरेको है, रेल कुरा गरेको, कस्तो दामी बोल्छ को, यस्तो दामी भोइस हुन्छ, ओइ पुग्छ हँ? अनि कोही कोही बेला चाहिँ मेरो फेतला हल्लिन्छ क्या, कोही कोही बेला चाहिँ मेरो फेतला हो कि ला अब हाल्नु त हालेँ ला।
तर मलाई कुनै किन यो वर्ष मलाई यस्तो भित्रबाट अस्ति पास्टर बाबुले भन्यो नि, मलाई यस्तो मजा लाग्यो क्या। कास मैले बुझाउनु सके चाहिँ हामीलाई त्यो ब्लु प्रिन्ट भन्ने मेसेज तपाईँले हेरेर सुन्नुभयो, कस्तो दामी बोलेको छ क्या। यदि देख्नु चाहिँ पाएको भए छ नि। तर जब ठ्याक्कै त्यो भन्ने बित्तिकै यो वचन आयो क्या, बाँड्न। अनि मैले त्यो दिनदेखि हामी बाँड्नुहोस् त, तपाईँले भन्नुहोस्, इमेजिन गर्नुहोस्, जुन कुरा तपाईँसँग बोल्दैछ, जुन कुरा तपाईँसँग हिट गर्दैछ, जुन कुराले तपाईँलाई दुःख दिँदैछ, जुन कुराले तपाईँलाई चिसो पार्छ। हेर्नुहोस् त, म तपाईँलाई कतिको घर परिवारमा पनि हस्बेन्ड र वाइफको भित्रमै थुप्रो स्ट्रगल गर्दै हुनुहुन्छ, किनभने त्यो एउटा शक्तिले काम गर्यो तपाईँको परिवारभित्र। मैले केनेथ हेगिनको एउटा किताब पढेँ, सुन्नुहोस् है त। धेरैचोटि बुढा पनि गल्ती हुँदैन, बुढा बुढी पनि गल्ती हुँदैन, तर त्यसको पछि प्रभुलाई पाएको मान्छे नै हो, तर स्टेप चाल्यो। अनि स्टेप चाल्दा कि बुढीलाई हर्ट भयो कि बुढालाई हर्ट भयो, हेर्नुहोस् है त। अनि त्यो हर्ट हुँदै गर्दाखेरि चाहिँ दुईजनाको बिचमा झगडा परेको परेकै, अब पर्छै पर्छ, बुढाबुढी हो, पर्छै पर्छ, कसलाई मनपर्छ कसलाई मन पर्दैन। तर त्यो किताबमा यस्तो मिठो भनेको छ कि दुईजनाको बिचमा यस्तो डरलाग्दो झगडा भयो, यहाँसम्मको उनीहरू छुट्टा नाम दिने धरी आयो। अनि झगडा चाहिँ कज चाहिँ के भएछ भन्दै गर्दाखेरि चाहिँ केटाले चाहिँ राम्रो स्कुलमा पढाउने थिएछ, अनि पढाउने एउटा सब्जेक्ट चाहिँ उसको चाहिँ सेक्सको बारेमा पढाउनु पर्थेछ। उसले थुप्रो किताबहरू अध्ययन गर्नुपर्ने थिएछ। अनि त्यो पढ्दा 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 अब कति क्रिमिनल भएको कतिवटा घटना उसले सल्भ गरेको रहेछ। गर्दा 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 ऊ लास्टमा चाहिँ एउटा भागमा, यस्तो भागमा आइपुगेछ क्या, लास्टमा त उही नै फसेछ एउटा नानीसँग। अनि जब ऊ फस्यो, उसको सेक्सुअल सिन भयो, उसको रिलेसन बस्यो, बुढी हर्ट भएछ होइन, एकदमै बुढी हर्ट भयो, बुढीलाई मन दुख्यो, अभियसली मन दुख्छ, नानी छ होइन, मन दुख्यो पुरा भयो। अनि एक दिन चाहिँ ह्यागिनको घरमा गएछ क्या दुईजना। अब बिचरा केटालाई पनि थाहै छैन के भयो भयो, उसलाई पनि थाहै छैन किन चाहिँ म यो बाटो लाग्यो, म राम्रो मान्छे रे, प्रभुलाई राम्रो पैसा दिने, इन्जोय गर्ने, दशंश पनि कुरु कुरु सेवा जाने, राम्रो समाजमा पनि राम्रो देखा परेको मान्छे चाहिँ अब बुढा र बुढीको पनि राम्रो रिलेसन भएको मान्छे चाहिँ अचानक चाहिँ के चाहिँ भयो भन्दै गर्दाखेरि नि उनीहरूले फाइन्ड आउट गर्दै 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 गयो। अनि उनीहरूको बिचमा झगडा पनि भयो। अनि यहाँ यस्तो ठाउँमा आइपुगेछ, अब चाहिँ हामी एक अर्कासँग बस्नु सक्दैनौँ, अब चाहिँ हामी डिभोर्स हुन्छौँ, हामी आफ्नो आफ्नो भागमा जान्छौँ भन्ने भागमा पनि आइपुग्दै गर्दाखेरि लास्टमा चाहिँ ह्यागिनको घरमा आइपुगेको छ। अनि ह्यागिनसँग बसेर प्रार्थना गरेको छ। अनि ह्यागिनले प्रार्थना गर्दै गर्दाखेरि चाहिँ डिसर्नमेन्टको स्पिरिटले चाहिँ ह्यागिनलाई देखाएको छ क्या। अनि त्यतिखेर चाहिँ त्यो केटाले मुखले स्वीकारेको छ कि होइन, हामी राम्रै हौँ, तर म कसरी फसेपछि मलाई जान। अनि के तिमी किताब पढ्थ्यौ यसको बारेमा भन्दै गर्दा ह्यागिनले भनेको हो, मैले त्यो किताब, जब तिमीले त्यो किताब पढ्नु सुरु गर्यौ तब चाहिँ त्यो किताबभित्रबाट के एन्ट्री हुनु सुरु गर्यो, त्यो स्पिरिट चाहिँ तिमीभित्र पस्यो, उसले चालै नै पाएन। सुन्नुहोस्, म तपाईँलाई गहिरो कुरा भन्दैछु, आज त्यो कुराले गर्दाखेरि धेरैको घर भत्किएको छ। तपाईँले एक करोड लागेर तपाईँको हस्बेन्डलाई मात्रै देख्दै हुनुहुन्छ, वाइफलाई मात्रै देख्दै हुनुहुन्छ, तर कहाँ चुटाउनु पर्ने कुरा चाहिँ स्पिरिट हो, जुन आत्मा, त्यो कुरालाई बाँड्नु पर्ने हो। अनि यही बुढा हो भने बुढाले उठेर बाँड्नुहोस्, बुढी हो भने बुढीले उठेर बाँड्नुहोस्। अनि उनीहरूले बाँडेको छ आज। अनि ऊ ह्यागिनले भनेको छ, तिम्रो त्यो किताबहरू सबै तिमीले जलाइदेऊ भने उसले जलाइदिएको छ, सबै किताबहरू जलाइदिएको छ। अनि अर्को वर्ष कन्फरेन्समा आउँदै गर्दाखेरि नि अर्को नानी पनि भएको छ। अनि यति साह्रो खुसी भएको छ क्या। अनि ह्यागिनलाई भनेको छ क्या, मलाई त्यो दिन तपाईँले भनेकोदेखि मैले किताब सबै जलाएँ, अनि सबै कुरालाई मैले बाँधेँ, अनि म यतिखेर स्वतन्त्र भएँ, अनि आज चाहिँ म यति साह्रो स्वतन्त्र छु। हेर्नुहोस् है त, हामी धेरैचोटि नि हामी कुन आत्माले काम गर्दैछ हामी त्यसलाई खुट्याउँदैनौँ। अनि तेरो क्यारेक्टर तँ नि, तँ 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 होइन, हो पक्का हो, तर कुन कुराले चाहिँ उसको जहाँ विकनेस थियो त्यहाँनिर हात हालिदियो। तर मैले भन्नु चाहेको चाहिँ के भने बाँड्ने अधिकार परमेश्वरले तपाईँलाई दिनुभएको छ। आमेन भन्नुहोस् त। तपाईँले सधैँ गरिबीको कुरा नगर्नुहोस्, सधैँ रोगको कुरा नगर्नुहोस्। अघि पनि मैले भन्दै थिएँ, पास्टर बाबुलाई धेरै वर्ष अगाडि मणिपाल हस्पिटलमा देखाउँदै गर्दाखेरि चाहिँ भने अरे नि त, चिसो बात मारे अरे नि त डक्टरले, लगभग यो दबाई चाहिँ तिमीले 6 वर्ष खानुपर्छ र पनि तिम्रो बिमार चाहिँ साह्रै जाति हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन, यो चाहिँ गम्भीर हो, यो तिम्रो यो जुन चाहिँ बिमार भने।
एक बेलुका म प्रार्थना गर्दै थिएँ अनि प्रभुले मलाई भित्रबाट एउटा कुरा भन्नुभयो, कोही छ यहाँ डर, भित्र डर लागेको छ, आउनुहोस् प्रार्थना गर्नु भन्दाखेरि पास्टर बाउ आउनुभयो। तपाईँले मैले प्रार्थना गरिदियो भनेको होइन है, सुन्नुहोस्, फेरि उल्टा बुझ्छ नि फेरि हाम्रोले त। सुन्नुहोस् है त, पास्टर दानियललाई प्रार्थना गर्दैछ यो त यो पो त्यस्तो भनेको होइन। हेर्नुहोस् है त, मान्छे हो भन्नु चाहेको मैले। हेर्नुहोस् है त, आउनुभयो अनि मैले प्रार्थना गर्दै जानुभयो। सुन्नुहोस् है त, तर हामी त पास्टर बाउसँग ट्राभल गरिबस्थ्यौँ नि, थुप्रो ठाउँमा घुमिबस्थ्यौँ। अनि हामी मलेसिया गयौँ। मलेसियाबाट आउनु बित्तिकै उहाँ भ्यालोर जानुभयो ट्रिटमेन्ट गर्नका लागि। अनि भ्यालोरमा गयो, सबै थरली ट्रिटमेन्ट भयो, सबै भयो, सबैमा राम्रो आयो अरे। लास्टमा ब्लड टेस्टको थियो अरे। अनि त्यसलाई पक्रेर त्यो चाहिँ कन्क्लुजन आयो, अब त्यसले चाहिँ त्यो रिजल्ट दिन्छ, तिम्रो के बिमार थियो त्यो चाहिँ पक्का बताउँछन्। अनि डक्टरले बोलायो अरे। अनि त्यो दिन पनि आएर टक्क दुईजना भित्र पस्यो अरे, अनि बात मारे अरे। त्यो रिपोर्टमा नि एउटा केही पनि थिएन अरे। सुन्नुहोस् ल, तर मजाको कुरा बताइदिउँ। जब भ्यालोरबाट उहाँ आउनुभयो अनि उहीँ तल यही दोकानको अगाडि म र पास्टर बाउ बसेर बात माऱ्यौँ। अनि पास्टर बाउलाई भने, पास्टर बाउ कस्तो हुनुहुन्छ तपाईँ, के भयो, कस्तो आयो? त्यही साह्रो अनुहार उज्यालो खुसी मजा आएको। तर पास्टर बाउले मलाई एउटा कुरा चाहिँ के चाहिँ भन्नुभयो भने नि, मणिपालको डक्टरले जुन कुरा भनेको थियो त्यो चाहिँ साँच्चैकै भनेको थियो अरे, बिमार चाहिँ साँच्चै नै भनेको थियो, डक्टरले त्यतिकै डायग्नोस गरिसकेको थियो अरे। तर के चाहिँ परिवर्तन भयो अरे भन्दै गर्दाखेरि नि पास्टर बाउले त्यो डक्टरले भनिसक्दा नसक्दाखेरि चाहिँ पास्टर बाउले एउटा कुरा निर्णय गरे, म तेरो बारेमा बोल्दिनँ, तेरो बिमारको कुरा चाहिँ म मुखले स्वीकार्दिनँ, म तँलाई बान्छु भने त्यही दिन भनेको थियो अरे। अनि मलाई त्यो दिन आउँदाखेरि जुन दिन भ्यालोरको डक्टरले क्लियर भने नि, त्यतिखेर भने अरे त्यो भ्यालोरको डक्टरले क्लियर गरेको थिएन जेल, तर जुन दिन त्यो डक्टरले मलाई बोलेको थियो नि, मैले त्यो दिन त्यो शक्तिलाई चाहिँ मेरो मुखले मैले के गरिनँ, बोलिनँ। अनि मैले त्यसलाई के गर्नु दिइनँ, अधिकार गर्नु दिइनँ। मैले त्यो माथि अधिकार गरेँ अनि मैले जितेँ। आमेन भन्नुहोस् न। आज साँझ परमेश्वरले तपाईँलाई जित्ने भागमा हेर्नुहोस् न, कस्तो बिजुली जस्तो ओर्लेर आयो भन्दैछ, तर मैले तिमीलाई के दिएको छु, बिच्छी अनि सर्पमाथि सारा शक्तिमाथि मैले तिमीलाई के दिएको छु, अधिकार दिएको छु। अनि तिमीहरूलाई के गर्नु छैन अरे, कुनै कुराले पनि तिमीहरूलाई के गर्नु सक्दैन अरे, हानि गर्नु सक्दैन। आमेन भन्नुहोस् न। कुनै कुराले पनि तपाईँको परिवारलाई भत्काउनु सक्दैन। अनि हामीले हाम्रो परिवार मात्र होइन, हाम्रो मण्डलीलाई पनि भत्काउनु सक्दैन, यहाँसम्म कि हाम्रो समाजलाई पनि भत्काउनु सक्दैन, हाम्रो देशलाई पनि भत्काउनु सक्दैन। कसको प्रार्थनाले? मेरो प्रार्थनाले। सुन्नुहोस्, आजको वचनको मेन उद्देश्य तपाईँले भेट्नु कसको प्रार्थना लिएर भन्नुहोस् त। तपाईँलाई परमेश्वरले कस्तो भयानक रूपमा बनाउनु भएको छ। बाइबलले भनेको छ, तँ जन्मिँदै त अद्भुत अनि भयानक रीतिले जन्मेको। म त कस्तो अरे भन्नुहोस् त, शक्तिशाली मान्छे। तपाईँलाई बताउनु, तपाईँको एटिट्युड पनि चेन्ज गर्नुपर्छ। तपाईँले धनी मान्छे र गरिब मान्छेको हिँडाइ कस्तो हुन्छ भन्नुहोस् त, हुने खानेहरू कसरी हिँड्छ? त्यो साथी देख्नुभएको, त्यो कस्तो दादा हुन्छ क्या, त्यस्तो मान्छे देख्नुभएको, बोल्दा पनि कस्तो नमिठो बोल्छ, हाँ हे बा भनेर बोल्छ। त्यसो तर गरिब मान्छे कसरी बोल्छ भन्नुहोस् त, बिचरा मेरे हजुर। चर्च आज हामी त्यही नै छौँ। शैतानले हामी कसरी बोल्छ, गरिब होइन सक्दिनँ म, 10 खेप त्यो जुत्ता हेर्दै थन्कँदै राख्दै होइन। तर तपाईँको एटिट्युड पनि कस्तो हुनुपर्छ अरे भन्नुहोस् त, मेरो प्रार्थना परमेश्वरले सुन्नुहुन्छ भनेर कसरी हिँड्नुपर्छ अरे भन्नुहोस् त, दादा प्रकारले। कसरी हिँड्नुपर्छ अरे भन्नुहोस् त, दादा प्रकारले। मेरो प्रार्थना कसले सुन्नुहुन्छ? परमेश्वरले सुन्नुहुन्छ। मेरो पछि को छ? परमेश्वर छ। हाम्रो बलले होइन है। त्यही कारणले त भन्दैछु, न त मेरो बलले न त मेरो शक्तिले, तर परमेश्वर तपाईँको आत्माले भनेको कुरालाई गरेको छ नि। होइन, सेयर चाहिँ कसलाई दिनुपर्छ भन्नुहोस् त, परमेश्वरलाई। हेर्नुहोस् त, अनि टकसँग हिँड्नुहोस् न, कसरी हिँड्नुहोस् अरे भन्नुहोस् त, टकसँग हिँड्नुहोस् न। मेरो छोराले के भन्छ भने, आपा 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 म कुद्दै आउँदैछु, पक्रे पक्रे भन्छ होइन, बराबर कुदि पो हाल्छ। त्यसलाई फेरि पक्रेन भने कस्तो लड्ने डर, कुदेर आएर किन कुद्छ भन्नुहोस् त, त्यसलाई थाहा छ नि मेरो बाउले मलाई पक्रिन्छ भनेर कुरो चाप माथि उचाल्नुपर्छ क्या। परमेश्वरलाई थाहा छ नि तपाईँ कुद्दै गर्दाखेरि चाहिँ मैले पक्रिनुपर्छ भनेर तपाईँको पछाडि परमेश्वर हुन्छ। आमेन। अनि याङ्कीको प्रार्थना मैले सुन्नुपर्छ भनेपछि परमेश्वरलाई थाहा छ नि।
आज मैले यो भन्दै गर्दाखेरि मलाई कुनै किन मलाई भित्रबाट लागेको कुरा चाहिँ के हो भने नि, आजदेखि कुरा नगरौँ, बिमारको कुरा नगरौँ, अपुगको कुरा नगरौँ, मृत्युको कुरा नगरौँ, हुँदैन भन्ने कुरा नगरौँ। तर आजदेखि उता के भनौँ अरे भन्नुहोस् त, बाँधिदिएको छ भन्नुहोस् त। अघि मैले बाँधेँ, इमेजिन गर्नुहोस् त, तपाईँलाई जुन शक्तिले चलाउँदैन त्यो शक्ति बाँधिदिएको छ। हेर्नुहोस् है त, त्यसले के गर्नु पाउँदैन अरे भन्नुहोस् त, काम गर्नु मौका पाउँदैन, त्यसले चटपटाउनु सक्दैन, बाँधिदिएको छ भन्नुहोस् त, बाँधिदिएको छ। कस्तो अधिकार पो दिनुभएको छ त तपाईँ र मलाई। तर दुःख लाग्दो कुरा चाहिँ हामी त्यो अधिकार पाएर के गर्दैनौँ भन्नुहोस् त, पास्टर बाउले प्रार्थना गरिदियो भने त कस्तो अरे भन्नुहोस् त, पास्टर बाउले प्रार्थना गरिदिएको भए त। मान्छेको मेन्टालिटी कस्तो हुन्छ भने फेरि पास्टर बाउदेखि अलिक साधुजी आयो भने पास्टर बाउ परेन, फेरि साधुजीको, त्यस्तो होइन। तर तपाईँको प्रार्थनामा के छ अरे भन्नुहोस् त, शक्ति छ। सबैले मेरो पछि पछि भन्नुहोस् त, शक्ति छ भन्नुहोस् त। यूहन्नाको किताब 10 अध्यायको 10 पदले साह्रो मिठो भनेको छ, चोर त चोर्न, मार्न र नाश मार्न मात्र आउँछ, म त तिमीहरूले जीवन पाउन्, त्यो पनि प्रशस्त मात्र पाउन् भन्ने हेतुले आए। चोरले चाहिँ जहिले पनि चोर्न आउँछ अरे, मार्न आउँछ अरे, नाश गर्नु मात्रै आउँछ अरे। चोरको काम चाहिँ जहिले पनि चेके थाप्छ, जहिले जहिले पनि के फेर बोकेर आउँछ। आज तपाईँलाई मारी त हाल्दैन होला, तर फेरमा कुरा गर्छ, बिस्तारो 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 बिस्तारो। मैले थुप्रो सुसाइड गर्ने मान्छेलाई मैले भेटेको, के बात मारेको, कस्तो हुन्छ अरे भन्दै गर्दाखेरि नि एक प्रकारको फेर आउँछ अरे, अनि उनीहरूले डोरी मात्रै देख्छ अरे, त्यो घर मात्रै देख्छ अरे, मर्नै मात्रै मनपर्छ, जिउनै मन पर्दैन अरे, फिक्का लाग्छ अरे, अनि गएर मरि पनि हाल्छ कति त। चोरले चाहिँ जहिले पनि के गर्नु चाहन्छ भन्नुहोस् त, चोर्न चाहन्छ, नाश। जहिले पनि चोरले चाहिँ तपाईँलाई के भन्छ भने पुग्दैन है तँलाई, कुरा ठुलो नगर, सक्दैनस्, नाश। अनि हाम्रोहरूले कस्तो सुन्छ भन्नुहोस् त, पुग्छ, प्रशस्त हुन्छ, तिमी उँभो लाग्छ भने त्यति पत्याउँदैन। फेरि यो पनि अचम्मै छ। म पास्टर बाउलाई देखेर नि मलाई अब उकुस मुकुस हुन्छ कि कस्तो त्यो रेभोल्युसनभित्र कस्तो दामी बोल्छ कि। तपाईँलाई बताइदिनु, म त सधैँ भन्छु, त्यही कारण वचन सुन्दै गर्दाखेरि तपाईँको हृदयलाई भन्नु, आज तैँले वचन सुन्छस् अनि बुझ्छस् पनि, अनि तैँले पालन पनि गर्छस्, अनि उपभोग पनि गर्छस् भन्नु। यहाँको त नाशको कुरै नै छैन। चोर्नेले त चोर्नु मौका नै पाउँदैन। हामी त्यसको बारेमा के गर्नु नगरौँ, कुरै नै नगरौँ। तपाईँकोले प्रार्थना गर्दै गर्दाखेरि ठुल्ठुलो शक्तिलाई के गर्नुहुन्छ, बाँधिन्छ। हरेक इलाकामा नि शैतानले काम गर्छ। हरेकलाई सुसाइडको स्पिरिट हो भने त्यो ठाउँमा सुसाइड भक्को भक्कै हुन्छ, या त्यो ठाउँमा जाँड रक्सी हो खाने हो भने जाँड रक्सीको मात्रै त्यही खाएर मर्छ मान्छे, या ड्रग्स खाने हो भने त्यो एक एक हरेक इलाकामा स्पिरिटले काम गर्छ। होइन, व्यभिचार हो भने त्यही व्यभिचारको मात्रै गरेको गरेको हामी भन्छौँ नि, उनीहरूले त्यो स्पिरिटले काम गर्नु। उनीहरूलाई कोही कोही मान्छे हुन्छ नि, के हो कहाँ गएको गएको कस्तो हुन्छ याद गर्नुभएको छ, खाएको हो कि लाएको हो कि कहाँ गएको, केही म चाहिँ कहाँ हिँडेको, त्यसलाई पनि स्पिरिटले पक्रेको हुन्छ। सुन्नुहोस् है त, आज समाजको लागि देशको लागि उभिएर प्रार्थना गर्ने मान्छे चाहिँ नि तपाईँ र म हौँ। हामीले प्रार्थना गर्दै गर्दाखेरि चाहिँ ती शक्तिहरू के हुन्छ, बाँधिन्छ, छुटकारा पाउँछ। भन्नुहोस् त, छुटकारा पाउँछ। किनभने तिमीले पृथ्वीमा जे कुरालाई बाँध्छौ कहाँ बाँधिनेछ अरे भन्नुहोस् त, स्वर्गमा बाँधिनेछ। हेर्नुहोस् है त, कस्तो कुरालाई चाहिँ फुकाल्ने छ त्यसो भए त भन्दै गर्दा एपिसी 1:3 पद, हाम्रो प्रभु येशू ख्रीष्ट परमेश्वरको पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्ग स्थानमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशिष दिनुभएको छ। येशू ख्रीष्टमा के दिइसक्नु भइसकेको छ अरे भन्नुहोस् त, आशिष दिइसक्नु भएको छ। यो कुरा नि पास्टरले कस्तो दामी बताइसक्नुभयो, दिइसक्नु भइसकेको छ। हेर्नुहोस् है त, अनि यो कुराहरू जब तपाईँ र हामीले फुकाल्छौँ नि, त्यो चाहिँ हाम्रो जीवनमा के हुन्छ, पुस्तौ पुस्तौसम्मको लागि के हुन्छ भन्नुहोस् त, फुक्लिन्छ। आमेन भन्नुहोस् न। हाम्रो मान्छेले चाहिँ आत्मिक आशिष भन्नु बित्तिकै चाहिँ के मात्रै बुझ्छ भन्नुहोस् त, स्वर्गदूत देख्यो, तातो हुनु, लड्नु मात्रै बुझ्छ। त्यो चाहिँ आत्मिक आशिष भन्छ। तर त्यो आत्मिक आशिषको कुरा गरेको होइन, भौतिक आशिषकै कुरा गरेको, तपाईँको पैसा रुपियाँको कुरा गरेको।
जहाँ चाहिँ तपाईँ डे टु डे लाइफमा तपाईँ हिँड्नु पर्छ, तपाईँ दिनरात तपाईँ ठोक्किनुपर्छ, त्यो कुरा गरेको। पास्टर बोले अस्ति मजाको कुरा भन्दै हुनुहुन्थ्यो नि, स्वर्गमा गएर हामीलाई के, स्वर्गमा के केही त पर्दैन, चाहेको कहाँ हो? अहिले भन्नुहोस् न, पृथ्वीमा पनि होइन, चाहेको कहिले हो? अहिले। अब अहिले पुरा भएन भने किन ठुलो कुरा गर्नु? हामी वचन कहिले बुझ्दैन, कस्तो प्रकार बुझ्दो रहेछौँ भने नि, म कोही बेला घरमा पढेपछि त्यो दिन आउँछ होला, दिन पनि राखिदिएको छ प्रभुले, तर वचनलाई एक्टिभेट गर्नु चाहिँ कहिले हो भने नि अहिले हो नि त। कहिले रे भन्नुहोस् त? अहिले, नाउ। कहिले रे भन्नुहोस् त? अहिले नै, यतिखेर नै हामीले एउटा शक्तिलाई बन्द गर्दैछौँ र परमेश्वरको आशिषको शक्तिलाई हामी के गर्दैछौँ? खोल्दैछौँ। त्यही कारणले त पास्टर बाउले मजाले भन्छ, शैतानले बोले अरे नि त ह्यागिनसँग होइन, पैसा रुपियाँ पनि तँलाई पुग्दैन भन्दा, ए त पुग्दैन भन्छस्, म अझै के दिन्छु, डबल दिन्छु भनेर नि त। सबैभन्दा ठुलो कुरा, ब्रेक थ्रु पाउने ठुलो कुरा चाहिँ कहाँ हो भने नि पैसा हो। जब जो मान्छेले पैसामा ब्रेक थ्रु पाउँछ नि, म तपाईँलाई ग्यारेन्टी, तपाईँलाई नि यस्तो आँट आउँछ तपाईँलाई। जो मान्छेले पैसासँग यसरी बस्छ नि, यसरी पुग्दैन भन्छ नि, त्यो मान्छे कहिले कुनै कुरामा आँट गर्नु सक्दैन। मैले चाहिँ यो कुरामा मैले के गरेको भने नि सिकेको, जब प्रभु मसँग बोल्नुभयो अनि हामीले जब त्यो कुरालाई छुट्याउनेपट्टि म लागेँ, 4-5 वर्ष भयो मैले प्र्याक्टिस गरेको, मैले दियो भनेर भनेको होइन, तर मैले अनुभव गरेको कुरा गरेको। मैले फर्स्ट फ्रुट भन्ने कुरा बुझेको थिइनँ। फर्स्ट फ्रुट भन्ने त के भनेको, कसलाई दिनु कस्तो के मैले बुझेकै थिइनँ। अनि मैले एक दिन पास्टर बाउलाई सोधेँ, फर्स्ट फ्रुट भनेको चाहिँ के हो पास्टर बाउ भन्नुभयो। फर्स्ट फ्रुट भनेको चाहिँ तिम्रो सबैभन्दा पहिलो चोखो चाहिँ त्यो चाहिँ दिनु। अनि हामी यो पैसा चाहिँ कसलाई दिनु, या चर्चमा हाल्नु कि के हो भन्दै गर्दाखेरि उहाँले भन्नुभयो, यो चाहिँ जसले के अरे वचनको सेवकाई गर्छ, जसले तिमीलाई खुवाउँछ, जसले तिमीलाई हुर्काउँछ, त्यसलाई दिनु भन्नुभयो। अनि मैले त्यो वर्षदेखि चाहिँ मैले मेरो घरमा गएर मेरो वाइफलाई भने, हामी वर्षको फर्स्टको सुरुवात चाहिँ हामी टाइट काट्दैनौँ है, टाइट त्यो वर्षको जति त्यो महिनाको जति टाइट जान्छ त्यो टाइट पनि दिन्छौँ। अनि मैले भने हामी सलिड हाम्रो फर्स्ट फ्रुट रोपौँ। हामी आँट गऱ्यौँ, सजिलो भएन है, पैसा यति आउँदाखेरि कस्तो हुन्छ भन्नुहोस् त, कति खाँचो थियो, थुप्रो कुरा थियो। अनि मैले भने चुप, म तँलाई बाँध्छु भने, त्यो बोलिहाल्यो त्यो पनि, चुप तँलाई म बाँध्छु भने। अनि त्यो वर्षदेखि चाहिँ मैले सुरु गरेँ, प्रार्थना गरेँ, अनि मैले दिनु सुरु गरेँ। त्यहाँदेखि मैले यतो फर्केर मैले हेरेँ, 5-6 वर्ष भयो, मैले यस्तो फर्केर हेरेँ क्या, ईश्वरले नै अचम्म रीतिले नै पैसा रुपियाँको इलाकामा नि प्रभुले मलाई अनुग्रह गरेको मैले देखेँ। मैले जे कुरालाई बाँधेँ त्यो चाहिँ साँच्चै नै बाँध्यो, अनि जे कुरालाई चाहिँ मैले खोलेँ साँच्चै नै खोल्यो। अनि मैले खोलेको कुरा मैले प्र्याक्टिस गरेको मतलब सबैभन्दा डोमिनेट गर्ने ठाउँ चाहिँ पैसा हो। पैसाले चाहिँ सबै वर्ल्डलाई नै डोमिनेट गरिदिन्छ। त्यो मध्येमा सबैभन्दा डोमिनेट गरेको चाहिँ पैसाले चाहिँ, शैतान चाहिँ पैसाद्वारा चाहिँ तपाईँ र मसँग बोल्छ। जहिले पनि, जहिले पनि के बोल्छ भन्नुहोस् त, वचन जस्तै दामी सुने पनि वा भने पनि तपाईँले गएर कदम चाहिँ चाल्नु भएन भने परमेश्वरले कहिल्यै पनि कदम चाल्नु भन्नुहुन्न। परमेश्वर बोल्नुहुन्छ, तर दिनु चाहिँ कसले पर्यो भन्नुहोस् त, तपाईँले दिनु पर्यो नि। जब तपाईँले दिनुहुन्छ नि, म तपाईँलाई ग्यारेन्टी दिन्छु, 100मा 100% दिन्छु, म तपाईँलाई भन्छु तपाईँ गरिब देखा पर्दैन, तपाईँ रित्तिँदैन, तपाईँ झन् मौलेर जान्छ, झन् पोकेर जान्छ। किनभने के भनेको छ भने चोर त चोरौँ र नाश पारौँ भन्ने हेतुले आएर, तर म चाहिँ तिमीहरूलाई के दिनलाई आएर भन्नुहोस् त, प्रशस्त दिनलाई आएर। जब त्यो इलाकामा तपाईँले छुटकारा पाउनुहुन्छ नि, मैले देखेको हो कि त्यहाँदेखि हस्बेन्ड वाइफको सम्बन्ध पनि राम्रो भएर जाँदो रहेछ, सेवा सङ्गति पनि राम्रो भएर जाँदो रहेछ, नानीहरूको पढाइ लेखाइमा पनि राम्रो भएर जाँदो रहेछ। हरेक इलाकामा म सक्छु भन्नुहोस् त, सक्छु। कस्तो कस्तो कुरालाई चाहिँ हामीले देख्नुपर्छ भन्दै गर्दाखेरि नि एफिसीको किताब 1 अध्यायको 17 देखि 20 पदसम्म। म प्रार्थना गरिरहन्छु कि हाम्रो प्रभु येशू ख्रीष्टका परमेश्वरको महिमाको पिताले तिमीहरू उहाँको विषयमा ज्ञान बुद्धि र प्रकाशको आत्मा दिउन्। म यो पनि प्रार्थना गर्दछु, तिमीहरूको हृदयका आँखा उज्यालो होस्। कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो, सो तिमीहरूले जान्न सक। अनि हामी विश्वास गर्नेहरूको निम्ति उहाँको शक्ति असीम महानता के हो तिमीहरूले जान्न सक। त्यो शक्ति उहाँको महानको सामर्थको काम नै हो, जो उहाँले ख्रीष्टमा पुरा गर्नुभयो, जब हामीले ख्रीष्टलाई मरेकोबाट जीवित पार्नुभयो, स्वर्गीय स्थानमा उहाँको आफ्नो दाहिने बाहुलीपट्टि बसाल्नु भयो। यहाँनिर पावलले एफिससको मण्डलीलाई भन्दैछ, म प्रार्थना गर्छु कि तिमीहरूको हृदयका आँखा चाहिँ के होस्, उज्यालो होस्, कि परमेश्वरले तिमीहरूको राखेको सम्पत्ति र तिम्रो लागि उत्तराधिकार शक्ति चाहिँ के हो भन्ने कुरालाई जब तिमीले देख्छौ नि, तिमी के हुन्छौ अरे भन्नुहोस् त, ढुक्क हुन्छौ भनेको। अनि यहाँनिर आइपुग्दै गर्दाखेरि यो वचन जब मैले पढ्दै थिएँ, अनि मलाई मजा लागेको कुरा चाहिँ के भने नि, हामी हाम्रो हृदयका आँखा खोलिएकै छैन। खोल्यो भने चाहिँ नि म तपाईँलाई बताइदिउँ, तपाईँ यसरी बस्नु सक्नु नै हुन्न। तपाईँ डराउँदैन, सुर्ता लाग्दैन, चिन्ताले तपाईँलाई छुँदैन। आज मैले धेरै प्रभुलाई पाएको मान्छेहरू छ, थुप्रो मान्छेहरू चर्च पनि गएको देख्छु, सबै कुरा देख्छु, तर गफ चाहिँ के हुन्छ भन्नुहोस् त, चिन्ताकै कुरा हुन्छ, फिक्रीकै कुरा हुन्छ। हुन्छ नि, हामी पनि मान्छे हौँ संसारमा। तर त्यसलाई ओभरकम गर्नुको लागि के हो भने नि, सधैँ तपाईँ बोल्नुपर्छ, सधैँ तपाईँ बोल्नुपर्छ, आत्मामा तपाईँ बोलिरहनुपर्छ। यहाँनिर भन्दा पावलले कस्तो मिठो भनेको छ, तिमीको हृदयका आँखा के होस्, उज्यालो होस्। त्यो कुरा देख्नको लागि परमेश्वरले तिमीलाई के पनि दिनु अरे, ज्ञान पनि दिनु अरे, बुद्धि पनि दिनु अरे, प्रकाश पनि दिनु। अनि म यो पनि प्रार्थना गर्दछु, अर्को के भन्छ, तिमीको हृदयका आँखा के होस्, उज्यालो होस्। कुन आशाको निम्ति तिमीलाई बोलाउनु भएको हो र सन्तहरूमा महिमित उत्तराधिकारको सम्पत्ति के हो, तिम्रो महिमित सम्पत्तिको उत्तराधिकार के हो, तिमीले के गर्नु सक अरे, जान्न सक। बुझ न तिमीले, जान न तिमीले। पास्टर बाउकोबाट एउटा सिकेको कुरा चाहिँ के भने नि, हामीले कहिले पनि शैतानलाई नि वर्ड चाहिँ कहिले पनि दिनु हुँदैन। एक दिन हामी एउटा बिहामा जानुपर्ने थियो, वेस्टमा जानुपर्ने थियो हाम्रै चर्चको। अनि आज गएर मग्नी गरेर भोलि बिहा गरेर बेहुली लिएर आउनुपर्ने। अनि एलाइजा दाजु नै थियो गाडी मिलाउने पनि, यहाँ तल बाइपासको त्यहाँनिर गाडी मिलायो। अनि बस्यौँ हामी सबैजना गाडीमा पस्यौँ, बाबु सर सर गाडीमा पस्यौँ, पास्टर बाबु पनि पस्यो। अनि पछाडिको सिटमा अगाडि पास्टर बाबु पस्यो, म पसेँ, अनि मामा पस्यो, तल देवा पस्यो, एल्डर बाबुहरू पस्यो होइन। अब उहाँहरू त बस्तीको काम गर्ने, नोभेम्बर महिनाको लास्ट लास्टतिर धान काटेको, अर्काको त धान काटेको नि त, कस्तो दामी धान काटेको होइन, हिलोमा कति दुःख गरेर रोपेको धान काटेर चाहिँ सुकाएको होइन उनीहरूले। अब त्यो धान कस्तो मिठो हुन्छ भात राखेको होइन। अनि त्यो दिन चाहिँ धान, हिजो अगाडिको दिन चाहिँ धान काटेर आएछ सुका। अनि भोलिपल्ट चाहिँ बिहामा जानुपर्ने, बिहामा जानु गाडीभित्र पसेको मुसलधार पानी परे, पानी पऱ्यो, पानी परेको परेकै परेको। अनि तल हाम्रो देवाले चाहिँ एल्डर बाउले चाहिँ दैलो झडाक्क खोलेर ड्याममा बन्द गरेर चाहिँ मामा चाहिँ अगाडिपट्टि बसेको थियो क्या। अनि मामालाई चाहिँ यसो कान्छा धान सक्यो, पानी पऱ्यो, सक्यो धान, अब धान काम लाग्दैन। पास्टर बाउले के भन्नुभयो थाहा छ? बुद्धिमान दाजु, हजुर पास्टर बाउ, पानी परेको छैन भन्नुहोस्। पानी तर अनि चाहिँ के पर्दैछ भन्नुहोस् त, तर पानी पर्दैछ, अत्रो अत्रो पानी पर्दैछ होइन। फनेको पछाडि फर्केर चाहिँ पानी परेको छैन। डरले नि, देवा चाहिँ डरले पानी परेको छ। मलाई त चट्ट रिस उठेर आयो होइन। अनि म अब मुख त लाग्नु भएको छैन मलाई, तिमीलाई के थाहा छ, हिलोमा पसेर अर्काले त्यो बर्खाको टाइममा कस्तो दुःख गरेर धान रोपेको छ, अनि पाकेको बेलामा खाने बेलामा चाहिँ पानीले कुट्दाखेरि चाहिँ तिमी पानी परेको छैन भन्छौ भन्ने चाहिँ भएको छ मलाई चाहिँ भित्रबाट। अब भन्नुभएको छैन होइन। तर मैले त्यो दिन के सिकेँ भने नि, पानी परेकै हो, धान भिजेकै हो, तर तपाईँको मुखबाट चाहिँ के दिनु हुँदैन भन्नुहोस् त, दुष्टलाई चाहिँ के दिनु हुँदैन भन्नुहोस् त, मौका दिनु हो। तपाईँको घरमा साह्रो परेकै हो। अनि त्यो दिनदेखि यता नि अनि मैले के सिकेँ भन्दै गर्दा परिस्थितिको बारेमा कुरा गर्नु होइन। हो, कुकै हो, गयो त्यो वर्षको धान खानु पाएन। तर पास्टर बाबुले भन्नु चाहेको चाहिँ धान गयो भन्नु मात्रै होइन, तर वर्डलाई चाहिँ के नगर्नु, शैतानलाई नदिनु, बाँड्नु। लास्ट एउटा कुरा भनेर म अन्त गर्छु ल। तिमीहरूले पृथ्वीमा जे फुकाल्छौ नि त्यो स्वर्गमा फुकाइनेछ। हाम्रो प्रार्थना चाहिँ कस्तो हुन्छ भन्ने कुरा साह्रो मिठो छ। हेर्नुहोस् है, दानियलको किताब 9 अध्यायको 20 देखि 24 पद। जसै म बोल्दै थिएँ र प्रार्थना गर्दै थिएँ, मेरो आफ्नै पाप र मेरो इजरायल जातिको पाप स्वीकार गर्दै थिएँ, उहाँको पवित्र डाँडाको लागि परमप्रभु मेरो परमेश्वरसँग बिन्ती गर्दै थिएँ। जसै म प्रार्थनामै नै थिएँ, पहिलो दर्शनमा मैले देखेका मानिस गाब्रिएल साँझको बलिदानको समय बेगसँग उडेर म कहाँ आए। उनले मलाई आदेश दिएर भने, ए दानियल, अहिले म तिमीलाई अन्तर्ज्ञान र समझ दिन आएको छु। तिमीले प्रार्थना गर्न थालेको बित्तिकै प्रार्थनाको उत्तर दियो, जुन चाहिँ तिमीलाई बताउनु म आएको छु, किनकि तिमी अति सम्मानित छौ। त्यसकारण सन्देशलाई विचार गर, दर्शन बुझ। तिम्रो जाति र तिम्रो पवित्र सहरको निम्ति अपराध खत्तम पार्न, पाप समाप्त पार्न, दुष्टको लागि प्रायश्चित गर्न, अनन्त धार्मिकता ल्याउन, दर्शन र अगमवाणी मोहर लगाएर बन्द गर्न र महापवित्र स्थानलाई अभिषेक गर्न 70 र 7 को आदेश तोकिएको छ। दानियलले प्रार्थना गर्दै रहेछ। दानियलले जसै प्रार्थना गरेको थियो, प्रार्थना गर्नु बित्तिकै दानियलको प्रार्थना कहाँ गएछ भन्नुहोस् त? स्वर्गमा गएछ। दानियलले प्रार्थना गर्नु बित्तिकै गाब्रिएल स्वर्गदूतले त्यो दानियलको प्रार्थनाको उत्तर बोकेर दानियलको अगाडि आएर भन्दैछ, जुन दिन तिमीले प्रार्थना गर्यौ त्यही दिन चाहिँ तिम्रो प्रार्थना के भएको छ? सुनाइ भएको छ। भन्नुको मतलब चाहिँ जुन दिन तपाईँले प्रार्थना गर्नुहुन्छ नि, त्यही दिन परमेश्वरले तपाईँको प्रार्थना के गर्नुहुन्छ? सुन्नुहुन्छ। अनि यो प्रार्थना कहाँ सुनाइ भयो? स्वर्गमा। तर दानियलले प्रार्थना कहाँ गर्दैछ? पृथ्वीमा। अनि यो प्रार्थना गर्दै गर्दै दानियलले के भन्दैछ भने नि, यो सहरमा थुप्रो पाप भयो भनेको हुनुपर्छ। हेर्नुहोस् त, त्यो खतम पार्नका लागि स्वर्गदूतले के लिएर आउँदैछ? उत्तर लिएर आउँदैछ। भनेको मतलब चाहिँ तपाईँ र मेरो प्रार्थना गर्दै गर्दाखेरि चाहिँ हरेक दुष्टको शक्ति चाहिँ के हुन्छ? बाँधिन्छ, समाप्त हुन्छ, खत्तम हुन्छ। अघि नै भने नि मैले शैतानलाई के गर्छ गर्छ देखेँ, चिल्दो के जस्तो बिजुली जस्तो खसेको देखेँ, तर नडर, मैले तिमीलाई के दिएको छु? अधिकार दिएको छु। तिमीलाई के गर्नु सक्दैन अरे? नोक्सान गर्न सक्दैन। मैले भने त्यही कारण प्रार्थना गर्ने मान्छेको एटिट्युड पनि कस्तो हुनुपर्छ भन्नुहोस् त? साहसकोसँग, प्रभु तपाईँले मेरो प्रार्थना सुन्नुपर्छ। किन भने बाइबलले भनेको छ नि, छोरा चाहिँ घरमा भात खानु कसरी आउँछ? खाउँ कि नखाउँ आपा भात खाउँ सोध्छ सोध्छ होला। खाक्क खोलेर फ्रिजमा भित्रबाट खाक्क खोलेर सबै छैया पारेर कस्तो मजाले खाइदिन्छ क्या। किन ऊ इनहेरिटेन्स, उसलाई अधिकार थाहा छ नि। तर दुःख लाग्दो कुरो चर्चको मान्छेलाई प्रार्थना भनेको कुरा के थाहा छैन भने म चाहिँ सिंहासनमा जानुपर्छ, मैले प्रार्थना गर्दाखेरि परमेश्वरले सुन्नुहुन्छ। हामी कसरी जान्छौँ भन्नुहोस् त? एउटा चाहिँ के भने नि, म तपाईँलाई एउटा कुरा आज एउटा कुरा भनेर म अन्त गर्छु। त्यो चाहिँ के भने नि, हामी किन सिंहासनको अगाडि निर्धक्क भएर जाँदैन? हामी पाप गर्छौँ बेसी। पापले गर्दाखेरि चाहिँ हामी लुजर हुन्छौँ। हामी पापले गर्दाखेरि चाहिँ हामी ह्युमिलेट हुन्छौँ। पापले गर्दाखेरि चाहिँ मेरो प्रार्थना सुनाइ हुन्छ कि हुँदैन भन्छ पहिला नै। अस्ति पास्टर बोल्यो कस्तो मिठो भन्नुभयो नि, दिनभरि पाप गर्छु बेलुका प्रार्थना गर्छु क्षमा हुन्छ, क्षमा हुन्छ। तर परमेश्वरको डेस्टिनी कति लामो तन्किन्छ भन्ने कुरा कस्तो पावरफुल कुरा गर्नुभयो नि। हेर्नुहोस् त, हाम्रो प्रार्थना सुनाइ परमेश्वरको अगाडि उभिनु नसकेको कारण पनि नि हामी के हो भन्नुहोस् त, पापले गर्दाखेरि प्रभु पश्चाताप गर्दै दिन जान्छ, कहाँबाट हुन्छ अन्त? हाम्रो त्यो एटिट्युडदेखि निक्ल्यौँ अनि हामी प्रभुलाई भनौँ, होइन प्रभु म उच्च अधिकारमा जान्छु। कसरी हेर्नुहोस् त, उच्च अधिकारमा जान्छु। यशैया 22 अध्यायको 22 पद पढौँ न हामी। दाउदको घरानाको साँचो म त्यसको काँधमा राख्नेछु, त्यसले जे खोल्छ कसैले बन्द गर्ने छैन र त्यसले जे बन्द गर्छ कसैले खोल्नु सक्दैन अरे। तपाईँले नि थुप्रो कुराहरू तपाईँले खोल्नुहोस्, यस्तो कुराहरू खोल्नुहोस् जुन कुरा मैले चाहिँ के देखेँ भने नि, धेरै सेवकाईको ढोकाहरू खोलिँदैछ, थुप्रो सेवकाईको ढोकाहरू खोलेको छ, थुप्रो मान्छेले सेवकाई गर्नेछ। हामी त्यसै पनि यो चर्चले के भन्दैछ, हामी एउटा के हौँ, एपोस्टोलिक सेन्टर हौँ भन्ने कुरालाई गर्दैछ। हेर्नुहोस् त, हामीले खोलौँ, हामी सबैले भन्नु त खोल्छु भन्नुहोस् त, खोल्छु। यस्तो सेवकाई मिनिस्ट्रीहरूको कुरा हामी तपाईँलाई के पनि भन्छु भने नि, तपाईँ हेल्थको लागि स्वास्थ्य पनि खोल्नुहोस्, निरोगी भएर जिउनुहोस्। तपाईँ जबसम्म संसारमा बाँच्नुहुन्छ तबसम्म तपाईँले खोल्नुहोस्, म कसरी कसरी जिउँछु अरे भन्नुहोस् त, निरोगी। आइया आया आत्ता त डायबिटिस भएछ, माइग्रेन भएछ, अहिले त थुप्रो छ, किडनी अरे घरि के भन्छ, घरि वाक्कै लाग्दो क्या, केही पनि खानु हुँदैन। म त प्रभुलाई भनेको छु, प्रभु त्यस्तो हुँदैन। हेर्नुहोस् है त, स्वास्थ्यले कसरी भन्नुहोस् त, स्वास्थ्यले सब हामी भनौँ न केलाई खोलौँ अरे भन्नुहोस् त, स्वास्थ्यलाई खोलौँ। अनि हाम्रो लागि मात्र होइन, पुस्तौँ पुस्तको लागि खोलौँ। हाम्रो पुस्ता, हाम्रो जेनेरेसन चाहिँ कसरी बाँच्छ अरे भन्नुहोस् त, स्वास्थ्यले बाँच्छ अरे। कसरी? मलाई पास्टर बाबुको एउटा मन परेको पार्ट चाहिँ के भने नि, बुढालाई मन मर्नु चाहिँ मन छैन बुढा। पास्टर बाबुको एउटा मजाको मन परेको छ, अर्को चाहिँ बुढो हुनु पनि मन छैन। देख्नुभएको ड्रेसअप, कहिले पनि बुढोले ड्रेसअप गर्नुहुन्न। मैले हाम्रो साथीहरू थुप्रो छ कि सडनली मभन्दा कतिजना हामी उनीहरूभन्दा अलिकति 1, 2, 3 वर्ष हामी पास्टर अलिकति तल र माथि भयो होला। अनि हामी थुप्रो जसै उनीहरूलाई पास्टर अर्डेन गरे नि, हामीसँग बोलेन। जुठो खाने, सँगै बसेर सुत्ने मान्छेहरू, कस्तो भएको मान्छे अलग। मलाई पो अप्ठ्यारो लाग्यो। मैले अब हो उहाँ पास्टरबाट मेरो पनि प्रोटोकल हो नि त, मैले पनि त जयमसी भन्नु त सक्छु नि त होइन। मेरो पनि कतिवटा साथी छ, मैले उनीहरूलाई भनेको छु क्या, पास्टरभन्दा पनि बेसी चाहिँ म तेरो साथी ओए तँ भनेको मलाई नै लाग्छ कि सबैभन्दा फर्स्ट ऊ साथी हो नि त मेरो होइन। साथी प्रोटोकल छ, चर्चभित्र छ, आफ्नो प्रोटोकल छ, तर हेर्नुहोस् है त। अनि ड्रेसअप कस्तो भयो भने नि बुढो भयो, अन्त बुढोले लुगा पनि त्यस्तो लगायो, जुत्ता पनि त्यस्तो लगायो, जुङ्गा पनि त्यस्तो पाल्यो होइन। मैले चाहिँ भने म चाहिँ त्यस्तो गर्दिनँ। अस्ति मेरो कमेन्ट्समा के मैले न्यू माइन्डको बारेमा बोलेको थिएँ, वचन चाहिँ तैँले नयाँ मनको बारेमा तेरो के सिक्यो चोर जस्तो भनेर लेखेको छ कि मुनि। अनि मैले धन्यवाद भनेर लेख्दै त्यसलाई नि। हेर्नुहोस् त, अनेक आउँछ कमेन्ट्स, हेर्नुहोस् त। किन भन्दाखेरि चाहिँ यो मेरो केस अब मैले पाल्नेको फेरि थुप्रोले मलाई रिक्वेस्ट गर्यो नकाटिदिनुहोस् भनेको, थुप्रोले, अनि काट्दा पनि भनेको, अनि पालिदिनुहोस्, अनि मैले छोडिदिएको। अब फेरि अब यो लामो भयो भने चाहिँ यसलाई चाहिँ साह्रो पर्छ क्या मलाई, अनि मिल्दैन, जस्तो छ त्यस्तै आउनु पऱ्यो म त होइन। चोर भन्ने केही पनि छैन, जस्तो देखेँ त्यसलाई त छ। सुन्नुहोस् है, म तर म तपाईँलाई बताइदिउँ, तपाईँको लुगाफाटा तपाईँले कस्तो लगाउनुहुन्छ, बुढोले खानेकुरा यति रुच्दैछ होइन, कसरी भन्नुहोस् त, स्वस्थले जिउँछ। तपाईँको छेउको साथीलाई भन्नुहोस्, हस्बेन्ड वाइफलाई भन्नुहोस्, तपाईँ बुढो देखेको छैन भन्नुहोस्, तपाईँको वाइफलाई भन्नुहोस् तपाईँ अझ यङ देख्दैछ भन्नुहोस्। तपाईँलाई लाग्छ, कोही कोही बेला लाग्छ तपाईँको सानो बचपनलाई फर्केर यसो हेर्दाखेरि मन दुख्छ? कोही कोही मलाई कस्तो मन दुख्छ कि म पछाडि फर्केर म आनियनलाई यसो हेर्छु कि कस्तो त्यो दिन फेरि फर्काउनु पाए त कस्तो हुन्छ। फर्किँदैन त्यो दिन त, तर आउँदो दिनमा चाहिँ त्यसरी नै बिताउनु त सक्छु नि त हौ, होइन? होइन, आमेन भन्नुहोस् न। हेर्नुहोस् है त, थुप्रोले घर पाउन लागेको छ, थुप्रोले गाडी पाउन लागेको छ, थुप्रोले जब्स पाउन लागेको छ, थुप्रोको प्रमोसन हुन लागेको छ, कतिको नानी जन्मेको छैन, तपाईँले स्ट्रगल गर्दै हुनुहुन्छ, यो वर्ष तपाईँको नानी तपाईँको खोलिँदैछ। हेर्नुहोस् है त, चर्च ग्रोथ हुँदैछ, थुप्रो इलाकालाई हामी खोल्दैछौँ, थुप्रो इलाकालाई। किनभने के भनेको छ अरे भन्नुहोस् त, त्यसले जे पनि खोल्छ कसैले के गर्नु सक्दैन अरे भन्नुहोस् त, बन्द गर्नु सक्दैन। धनमाया दिदीलाई मजा लाग्यो, आफ्नो छोराको लागि दोकान खोल्नुभयो, तपाईँ त्यतिमा मात्रै बस्नुहुन्न। हेर्नुहोस् है त, सानो दोकान होइन, तपाईँको अट्टी नटी हुन्छ। मैले त्यही कारण त मैले याङ्की र एलाज दाजुलाई मैले भने, तिनीहरूको दोकान यतिमा बस्दैनौ, नडराउनु, वरिपरि थुप्रो दोकान आयो होला, कस्तो कस्तो मान्छेहरू आएर नडराउनु। हेर्नुहोस् है त, ईश्वर छ। म जोना दाजुलाई मनपर्छ, जोना दाजुले बिजनेस गर्छन्, कसले सोचेको थियो, हुँदो रहेछ त। अनि उहाँको कोही कोही बेला मैले भन्छु थुप्रो ठाउँ खोल्ने मलाई इच्छा छ भने मलाई मजा लाग्छ क्या।
किनभने यो चाहिँ परमेश्वरको खोलिएको कुराहरू हो नि त। अनि खोलेको कुरा चाहिँ के गर्नु सक्दैन अरे भन्नुहोस् त? कसैले पनि के गर्नु सक्दैन? बन्द गर्न सक्दैन। तपाईँले जे कुरालाई बन्द, आजदेखि जुन कुरा तपाईँले बन्द गर्यो नि, गर्यो गर्यो भन्नुहोस् त। रोगलाई तपाईँले बन्द गर्नुभयो, गरिबलाई तपाईँले बन्द गर्नुभयो, हुँदैन भन्ने कुरालाई बन्द गर्नुभयो, सक्दिनँ भन्ने कुरालाई बन्द गर्नुभयो, म लाग्दिनँ भन्ने कुरा, त्यो कुरा के भएर भन्नुहोस् त? बन्द भयो भन्नुहोस् त, बन्द भयो। अशान्ति बन्द भयो भन्नुहोस् त, झगडा बन्द भयो भन्नुहोस् त। किनभने मुखले स्वीकार्नु कति जरुरी रहेछ। तपाईँले कहिले ध्यान दिनुभएको छ? ग्रहण गर्दै गर्दाखेरि तपाईँलाई के भन्ने, आजदेखि प्रभु यीशुलाई तपाईँले ग्रहण गर्दै कति मिनटको प्रार्थना हुन्छ भन्नुहोस् त? 1 सेकेन्डको मात्रै हुन्छ। तर तपाईँ मर्नुभयो भने तपाईँ स्वर्ग जानु पाउनुहुन्छ। त्यो दिन चाहिँ तपाईँले मुखले स्वीकार्नु भयो, देख्नुभयो? तपाईँले उद्धार पाएको देख्नुभयो? देखेन त। अनि यो प्रार्थना गर्दाखेरि चाहिँ गरिब बन्द भयो नि, सक्यो। अनि धेरै टिचिङले चाहिँ के भन्छ भने नि, सङ्घर्ष गर्नुपर्छ, साह्रो पो गर्नुपर्छ, अन्त मात्रै तिमीलाई आउँछ। त्यो चाहिँ नि होइन। सङ्घर्ष गर्ने पार्ट अर्कै छ, परमेश्वरले आफ्नै भागबाट गर्नुहुन्छ। तर सङ्घर्ष चाहिँ कतिखेर आउँछ भन्दाखेरि नि, इजरायललाई पनि परमेश्वरले कहिले पनि सङ्घर्ष गर्ने भागमा लानुभएको थिएन। इजरायललाई प्रशस्त कनान देश दिन्छु भनेको थियो। तर कसले चाहिँ सङ्घर्ष ल्यायो भने त आफैले ल्याएको हो नि त। तिनीहरूले बाल देउता पुजेकोले गर्दा, आफैले ढोकेकोले गर्दाखेरि चाहिँ उनीहरूले आफैले ल्याएको हो नि त। भन्नुहोस् त, आमेन। म ल्याउँदिनँ भन्नुहोस् त, म ल्याउँदिनँ। वा, आउनुहोस् हामी प्रार्थना गरौँ।